Without IELTS, without PTE UK apply गर्दै गर्दाखेरि एउटा मात्र युनिभर्सिटी छ, त्यसमै जानुहोस् भनेर भन्दै गर्दाखेरि के अर्को अप्सन छैन र भनेर विद्यार्थीहरूले भन्न चाहन्छ। सो म धनञ्जय शाह, धनञ्जय स्टडी एब्रोडबाट तपाईँहरू सबैजनालाई म thank you very much भन्न चाहन्छु। विदाउट आइएलटिएस पिटिई युके यदि तपाईँहरू जान चाहनुहुन्छ, केही तपाईँको कन्फ्युजन छ, केही तपाईँको गाइडेन्सहरू, सपोर्टहरू तपाईँलाई चाहिन्छ भने हामी तपाईँलाई सपोर्ट गर्छौँ। So you have 13 plus university, युकेको 13 plus university तपाईँहरूले चाहिँ हामी एभाइलेबल गराउन चाहन्छौँ। केही तपाईँको कन्फ्युजन छ, केही तपाईँको गाइडेन्सहरू छ भने हामी तपाईँलाई सपोर्ट गर्न सक्छौँ। सो फर्स्टमा युनिभर्सिटी कलेज बर्मिङ्घम। युनिभर्सिटी कलेज बर्मिङ्घममा तपाईँ यदि एप्लाई गर्न चाहनुहुन्छ भने 2.8 जिपिए र 12को इङ्ग्लिसमा बी छ भने एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर यो युनिभर्सिटीमा प्रोग्रामहरू एभाइलेबल भएको नर्सिङको प्रोग्रामहरू छ, health and social care, community service, sport science, business management, computer साइन्सहरू, आइटीको प्रोग्रामहरू, कम्प्युटर साइन्सभन्दा धेरैभन्दा धेरै प्रोग्रामहरू तपाईँहरूले चाहिँ हाम्रो युनिभर्सिटीमा पढ्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को युनिभर्सिटी रहेको छ रेभेन्सबर्न युनिभर्सिटी। यो रेभेन्सबर्न युनिभर्सिटीमा जिपिए 2.2 भए पनि पुग्छ र 12को इङ्ग्लिसमा बी भएपछि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यो युनिभर्सिटीले 4 वर्ष, 5 वर्षसम्मको तपाईँको ग्याप एक्सेप्ट गर्छ। र यो युनिभर्सिटीमा ब्याचलरको प्रोग्राम पनि छ, मास्टरको प्रोग्राम पनि छ। र यो युनिभर्सिटीको फी भनेको 11,000 पाउन्ड हो। र यसको इन्टेक भनेको मे इन्टेक छ र अर्को इन्टेक भनेको सेप्टेम्बर इन्टेक रहेको छ। अर्को युनिभर्सिटी भनेको युनिभर्सिटी अफ इस्ट लन्डन, जसको रिक्वायरमेन्ट छ 2.4 जिपिए र 12को इङ्ग्लिसमा ओभरअल गरेर बी प्लस। पास आउट भनेको 2021 भन्दा अहिलेसम्मको तपाईँको पास आउटहरूलाई लिन्छ। र यो युनिभर्सिटीको हिस्ट्रीको कुरा गर्दाखेरि 1925मा ओपन भएको university, so 100 plus world university हो। र अर्को युनिभर्सिटी भनेको युनिभर्सिटी अफ ग्रिनविच, जसमा 12को इङ्ग्लिसमा बी छ र 2.4 जिपिए छ भने विदाउट आइएलटिएस पिटिई युनिभर्सिटी अफ ग्रिनविचमा पनि इनसाइड लन्डनमा जाने अप्सन तपाईँले पाउन सक्नुहुन्छ। अर्को युनिभर्सिटी भनेको युनिभर्सिटी अफ रोह्याम्पटन। युनिभर्सिटी अफ रोह्याम्पटन सेप्टेम्बर इन्टेक एप्लिकेसन ओपन भइसकेको छ। सो युनिभर्सिटी अफ रोह्याम्पटनमा कम्प्युटर साइन्स, बिजनेस म्यानेजमेन्ट जस्ता प्रोग्रामहरू एभाइलेबल छ। र यो युनिभर्सिटीमा तपाईँ एप्लाई गर्दै गर्दाखेरि total tuition fee after scholarship 11,000 pound हो। र यो युनिभर्सिटीको विशेषता भनेको पब्लिक रिसर्च युनिभर्सिटी हो, इनसाइड लन्डन लोकेटेड छ र every year 11,000 first year, 11,000 second year र 11,000 third year, so same fee रहेको युनिभर्सिटी हो। र अर्को युनिभर्सिटी भनेको most popular university, University of BPP। BPP युनिभर्सिटीको कुरा गर्दाखेरि आफैमा एकदम ट्युसन फी कम भएको युनिभर्सिटी हो। र यो युनिभर्सिटीको रिक्वायरमेन्ट 2.4 जिपिए र 12 क्लासको इङ्ग्लिसमा ओभरअलमा बी छ भने चल्छ। 2022, 23, 24को पास आउट भएपछि पुग्यो। र यो युनिभर्सिटीको विशेषता भनेको विकमा जम्मा 2 डेज क्लास हुन्छ। र यो युनिभर्सिटीमा इन्स्टलमेन्टमा सेकेन्ड इयर, थर्ड इयरमा पेमेन्ट गर्दाखेरि पनि एकदम इजी नै रहेको छ। र त्यस्तै गरेर अर्को युनिभर्सिटी भनेको युनिभर्सिटी अफ वुल्भरह्याम्पटन, जसको फी रहेको छ 12,500 fee, 50% tuition fee payment गरेर जान सकिन्छ। र यो युनिभर्सिटीको रिक्वायरमेन्ट भनेको 2.2 जिपिए र 12को इङ्ग्लिसमा बी मात्र छ भने you have to face interview, interview दिएर तपाईँ जान सक्नुहुन्छ। अर्को भनेको बकिङमसायर न्यू युनिभर्सिटी छ। बकिङमसायर न्यू युनिभर्सिटीमा 2.8 जिपिए र 12को इङ्ग्लिसमा बी मात्र छ भने तपाईँको चाहिँ artificial intelligence, computer science, data science, तपाईँको चाहिँ ब्याचलर इन ल, यो कोर्सहरूमा, क्रिमिनोलोजीहरूमा तपाईँ यदि एप्लाई गर्न चाहनुहुन्छ, राम्रो कन्सल्टेन्सीहरू तपाईँ खोजिराख्नु भएको छ, युके एप्लाई गर्ने कुन कन्सल्टेन्सी तपाईँको लागि बेस्ट हुन सक्छ काठमाडौँमा, सो धनञ्जय स्टडी एब्रोड तपाईँको लागि बेस्ट हुन सक्छ, किनभने हामी युकेको लागि मात्र पपुलर राम्रो कन्सल्टेन्सी मानिन्छ। सो हामीबाट तपाईँहरू पनि यदि सेप्टेम्बर इन्टेक र तपाईँको मे इन्टेक 2025 इन्टेकमा आइएलटिएस पिटिई नगरिकन तपाईँको ग्याप छ, एक्सेप्ट गर्छ, यदि एप्लाई गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा तपाईँले आज हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। Thank you very much.